बजिरहेछ र यहाँ देख्न सक्नुहुन्छ यो आँप। यो अस्ति हाम्रो नाना है, पुनम नानाले गन्दा चाहिँ 12 दाना थियो यहाँ, तर आज चाहिँ 12 छोडेर 7 दाना छ, 5 दाना चाहिँ झरेछ भुइँमा है। त्यो के भएर झऱ्यो यो देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो यति बेला भुइँमा
6 दाना, 9, 10, 11 दाना रहेछ। मजाले फलेको छ।
यति धेरै फलिरहेछ यहाँ चाहिँ। यो सबै पनि श्रमदानबाट रोप्नु भएकै होइन नाना यो बिरुवाहरू?
यो एरियामा यहाँदेखि यता त दाजुले आफै ल्याउँदै।
यहाँ त अनि कटेज पनि राम्रो बनाउनु भएको रहेछ नि त।
हजुर, रमेश काजी बुवाको यहाँदेखि तलतिर।
ए रमेश काजीको चाहिँ यहाँदेखि उँधो उहाँको त यो बारी जस्तै मजाको रहेछ नि नाना, होइन?
राम्रो छ नि। अन्त उहाँले मन पराउनु भयो। अनि यहाँनिर मैले माग्छु, मागेर दिनुहुन्न भने म अरू ठाउँमा रोप्दिनँ, यहाँनिर दिनुभयो भने यहाँ मात्रै रोप्छु भन्नुभयो र धेरै नै रिक्वेस्ट गर्नुभयो र उहाँहरूले पाउनुभयो होइन।
हजुर।
अनि रोप्नु भएको छ, एकदमै राम्रो।
यो घर पनि बनाउनु भएको रहेछ नि। यो तपाईँहरू पाहाडमा यसलाई के घर भन्नुहुन्थ्यो नाना?
पाखे घर, हजुर, गोठ भन्छ होइन यसलाई।
पाखे घर। गोठ।
अनि यो बेसीमा अब टाढो मेलोमा यस्तो बनाएर बस्ने गर्छन् होइन, गर्छौँ।
यो चाहिँ यसो पानी पर्दा।
पानी पर्दा ओत लाग्ने, गर्मी हुँदा शीतल टाट्ने, अनि यसो खाजा खाने, राम्रो बनाउनु भएको छ यहाँनिर बस्ने ठाउँ पनि।
हजुर। नचाहिने बिरुवा चाहिँ कुन रहेछ नाना अहिले यसमा?
अहिले धेरै पानी नचाहिने चाहिँ आँप मात्रै देख्दैछु मैले।
है?
हजुर, अनि सबैभन्दा धेरै चाहिने आँपको समूहमा पनि कलमी कोनि के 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 भन्ने हुँदो रहेछ क्या आँपको।
हजुर हजुर।
मजाले फलेको छ त यो। अब छिपेपछि पाक्छ, पाकेपछि मिठो हुन्छ। यो मिठो खाने फल खानको लागि सबै जुटौँ है।
हो हो हजुर। यो फल यो सबै बिरुवा त बाँचेको जस्तो देखिन्छ नि नाना, होइन?
यो एरियामा चाहिँ धेरै कष्ट गरी पानी लगाएर हुर्काएको हामीले होइन।
हजुर हजुर।
अस्ति नै पनि भने 5 जनाको ग्रुपमा अरू एरियामा लगाएर दुई दुई दिनको बिचमा बोरा र बोराबाट गिलेन के अरे बोतलहरूमा भरेर लिएर हालेको।
हजुर।
अनि यो बिरुवा चाहिँ अस्ति नै मजाले ठुलो थियो नि, ऊ तलको जत्रै थियो।
हजुर।
कसले भाँचेर यहाँ पर फ्यालिदिनु भएको थियो, ऊ आगो अझै त्यहीँ छ होइन।
ए
यो को बुढो मान्छे बसिराखेको रहेछ भनेर हेर्दै हेर्दै आउँछु त ठुलो बाँदर रहेछ, यहाँदेखि उफ्रिँदै उफ्रिँदै भागो उता। डर पनि लाग्यो त्यो ठुलो बाँदर देखेर। अनि अरू पनि आउँछ थुप्रो
यो त बाँदरहरू त आउँदैन नाना?
बाँदरहरू, थुप्रो आउँछ नि।
बाँदरहरू।
अस्ति।
आदरणीय दर्शकवृन्द, फेरि पनि म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू वनेम उपस्थित भइसकेको छु। आज दर्शकवृन्द, यहाँनिर अस्ति नै यहाँहरूलाई देखाएको थिएँ भिडियो मार्फत अम्बक फलेको फुलेको लगायत आँपहरू, ठुल्ठुलो आँपहरू देखाएको थिएँ। आज फेरि यो मकालु क्षेत्रको अस्ति तपाईँहरूलाई विवरण देखाएको थिएँ। अब धौलागिरी क्षेत्रमा के कस्तो चाहिँ फलेको छ, कति फलेको रहेछ भन्ने विषयमा म त्यहाँका हाम्रो आदरणीय दिदी उहाँसँग केही जानकारी लिनेछु। उहाँ त्यहाँ पुगिसक्नु भएको छ यति बेला र त्यस क्षेत्रमा म धौलागिरी क्षेत्रमा यहाँहरूलाई लाँदैछु यो भिडियो मार्फत। र दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनकि यो आज देश विदेशबाट श्रमदानबाट रोपिएको बिरुवा र धरान लगायत विभिन्न ठाउँ नेपालभरिका ठाउँबाट आएर चाहिँ रोप्नुभएको उहाँहरूले श्रमदानबाट त्यो उहाँहरूले रोप्नुभएको फल चाहिँ अस्ति देखाएको थिएँ, फल दिन थालिसक्यो र यो आँपहरूले। यहाँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला। यति बेला यो आँप यति मजाले फल्या छ। यहाँ अस्ति पनि देखाएको थिएँ, अहिले अस्तिको भन्दा अलिक ठुलो भइसकेछ। यहाँ देख्न सक्नुहुन्छ। यो मैले चाहिँ यो जुम गरेर फेक बनाएको होइन, यो चाहिँ वास्तविक फलेको छ। यहाँ मेयर साहबको यति बेला गीत पनि बजिरहेछ। र यहाँ देख्न सक्नुहुन्छ यो आँप। यो अस्ति हाम्रो नाना है, पुनम नानाले गन्दा चाहिँ 12 दाना थियो यहाँ, तर आज चाहिँ 12 छोडेर 7 दाना छ, 5 दाना चाहिँ झरेछ भुइँमा है। त्यो के भएर झऱ्यो यो देख्न सक्नुहुन्छ दर्शकवृन्द। यो यति बेला भुइँमा, यहाँ भुइँमा पनि झरेको छ। यहाँ यो भुइँमा यो झरेको हो, यो झरेछ। यो कसरी झऱ्यो भन्ने विषयमा म यहाँ थोरै जानकारी दिनेछु। अस्ति 12वटा थियो, अहिले 5वटा 7वटा छ है। नाना सेवा नमस्कार।
सेवा कुम्लो कुटुरोसँग फेरि यहाँ त मिठो खाना छ नि यहाँनिर। मेरो प्यारी बहिनी रिमा गुरुङले मलाई किनिदिनु भएको।
के ल्याउनु भयो यो? नास्ता हो यो?
ए हेर्नुभयो भने तपाईँहरू पनि निल्नुहुन्छ होला।
ए वाह, आलु चप पो रहेछ त तपाईँको नास्ता है।
आलु चप।
ल ल, अनि
रिमा बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
आज अनि दिदी यो हामी यो क्षेत्रलाई के भन्छ, हाम्रो दर्शकलाई थोरै जानकारी दिनुहोस् न।
यो एरियालाई चाहिँ धौलागिरी एरिया भनेको छ।
तपाईँ त हजुर।
अनि यहाँनिर आज पानी लाउन आएको, बिरुवाहरू हावा र घामले गर्दाखेरि उइलिँदैछ।
यो धौलागिरी क्षेत्रमा चाहिँ के को बिरुवा बढी छ दिदी?
यहाँ आँप अम्बकको नै धेर छ बिरुवाहरू, अनि अमला रिमिक्स छ, सबै बराबर नै छ।
हजुर।
धेरै सबैभन्दा धेरै चाहिँ यता आँप छ।
अस्ति यो मकालु क्षेत्रमा त फलेको पनि थियो होइन निकै?
हजुर, यता पनि फल्दैछ, ऊ त्यहाँनिर फलेको छ, उता पल्लो एरियामा
ए कता छ देखाउनुहोस् त दिदी, म त देख्दिनँ, तपाईँ त एउटा एउटा बोट देख्नुहुन्छ नि होइन?
छ छ छ छ यहाँ फलेको छ त यहाँ।
हो त रहेछ। ओहो, यो के आँप भन्छ दिदी यसलाई?
खोइ नाम त थाहा छैन, आँप मात्रै भन्छु म चाहिँ होइन।
हजुर हजुर
तर यो आँपको समूहमा पनि कलमी कोनि के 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 भन्ने हुँदो रहेछ क्या आँपको।
हजुर हजुर।
मजाले फलेको छ त यो। अब छिपेपछि पाक्छ, पाकेपछि मिठो हुन्छ। यो मिठो खाने फल खानको लागि सबै जुटौँ है।
हो हो, हजुर, यो फल खानको लागि होइन होइन?
हजुर, यहाँ माथि लिची फलेको छ है मजाले।
ए लिची पनि फलेको छैन होइन यो? सरी। अनि नाना, यो एरियामा यो बिरुवाहरू बचाउनलाई कुन एरियामा सहज छ नाना?
सबै उस्तै उस्तै हो भाइ। अब यस बेला बिहान आएँ होइन, यहाँ पानी लाउँछु, दिउँसो चाहिँ यहाँ माथि बहिनीहरूले लाउनुहुन्छ सङ्कल्प हातेमालो एरियामा, अनि उता गेट बल बन्द हुन्छ। दिउँसो यहाँ आएर काम लाग्दैन, अनि बिहानै आउँछु, अनि यहाँ लगाएपछि तलतिर झर्छु फेरि।
ए भनेपछि दिउँसो र बिहानको लागि पानी बाँडीचुँडी।
हजुर हजुर, बार्नुपर्छ, नबारिकन बिरुवाहरू बाँच्दैन है, पालो गर्नुपर्छ।
हजुर हजुर हजुर। कमिलाले खाइदिन्छ है नाना तपाईँको खाजा।
आउँदैन होला हौ,
ए ल,
यसरी गरेर राख्ने।
यो
यो बाटोमा राखेको, यहाँनिर पर बाटोमा राख्यो भने कहाँ कहाँ पुऱ्याइदिन्छ कि।
ए यो पाइप यहाँ राख्नुभएको छ होइन? यो सबै बिरुवा त बाँचेको जस्तो देखिन्छ नि नाना होइन?
यो एरियामा चाहिँ धेरै कष्ट गरी पानी लगाएर हुर्काएको हामीले होइन।
हजुर हजुर।
अस्ति नै पनि भने 5 जनाको ग्रुपमा अरू एरियामा लगाएर दुई दुई दिनको बिचमा बोरा र बोराबाट गिलेन के अरे बोतलहरूमा भरेर लिएर हालेको।
हजुर।
अनि यो बिरुवा चाहिँ अस्ति नै मजाले ठुलो थियो नि, ऊ तलको जत्रै थियो।
हजुर।
कसले भाँचेर यहाँ पर फ्यालिदिनु भएको थियो, ऊ हाँगा अझै त्यहीँ छ होइन।
ए
यो
यसको बिरुवा यो के भन्छ नाना यसलाई?
यसको हाँगा दुईवटा हाँगा थियो, यो एभोकाडो हो होइन।
एभोकाडो।
हजुर। अनि यो भर्खरै पानी लाउँदा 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 फेरि बढेको छ। अब फेरि यो भाँचेर पनि बढ्दो रहेछ भनेर फेरि भाँचिदिनुहुन्छ होला होइन। तर अब चाहिँ त्यसरी नगरिदिनु होला है, अन्जानमा पनि नभाँचिदिनु होला। यो बढेर फलेर खानुपर्छ, बिरुवालाई स्याहार्नुपर्छ।
हजुर हजुर। यो मान्छेले भाँचेको हो नि होइन, बाँदरले त होइन नि त्यो?
बाँदरले होइन, मान्छेले दुई हाँगा थियो, मजाले बिचैमा यसरी भाँचिदिएको थियो कि।
ए
मैले पहिला सुरुमा त काटेको होला जस्तो लागेको थियो। अनि अब सानोदेखि कस्तो कस्तो गरी हुर्काएपछि बिरुवाहरू बढाएपछि माया लाग्छ होइन, आफ्नो बच्चा जत्तिकै नै हुन्छ।
हजुर।
अब भाँचिदिँदा मरिजाँदा माया लाग्छ। यहाँनिर लिची मजाले फलेको छ,
ए यो लिची फलेको हो?
कस्तो मजाले फलेको छ। यहाँ चाहिँ मजाले हुर्केको छ कि यो माटो अलि यो धौलागिरी एरियामा चाहिँ, यो एरियामा चाहिँ अलिक माटो राम्रो छ, त्यही भएर होला यो लिची मजाले फलेको छ।
यस लिची फल्न पनि सुरु भएछ होइन नाना?
हजुर।
यो त यो लिचीको बोट चाहिँ कतिको धेरै छ नाना अहिले यतातिर कति छ?
लिचीहरू धेरै नै रोप्नु भएको थियो कि, तर अलिक माटो नै नसहेर होला बाँचेन है।
हजुर।
यो मात्रै अलिक राम्रो भएको र यसपालि फुलेर फल्यो पनि।
यो चाहिँ यसपालि है।
हजुर। पर त्यो अहिले सचेत धरानी समूहले गार्डन बनाउनु भएको छ नि, रक गार्डन, त्यहाँदेखि माथिल्लो पाखामा धेरै थियो लिचीको बोटहरू।
हजुर हजुर हजुर।
सुरुमा फुल्दै थियो फल्दै थियो, तर त्यो ठुलो भएर पनि मरिगयो क्या, प्रायः सबै मऱ्यो। त्यहाँ चाहिँ आँपहरू थियो, अनि अहिले पनि छ अलिअलि आँपहरू।
ए
आज यहाँनिर पानी लगाउनु होला,
अब यहाँ जोड्नुहुन्छ पानी? ए यो पाइपमा चाहिँ अहिले पानी आइरहेछ नाना?
पानी आइरहेछ।
ए हो त रहेछ।
अब भरे दिउँसो अब 12 बजीदेखि उता चाहिँ बन्द हुन्छ, माथि लाउनुहुन्छ। अनि म बिहान यता लाउँछु, उता दिउँसो लगाउनुहुन्छ।
हजुर। यो त बाँदरहरू त आउँदैन नाना?
बाँदरहरू थुप्रो आउँछ नि।
बाँदरहरूले
अस्ति एक दिन तपाईँ एक्लै धेरै ठुलो रहेछ कि, यहीँ पानी लाउन आउँदै थिएँ बिहानै।
अँ अँ अँ
अनि म ऊ यहाँनिर पुगेको थिएँ, यहाँनिर बसिरहेको रहेछ मान्छे जस्तो लाग्यो कि।
अँ हजुर।
अनि को मान्छे त्यहाँनिर, को बुढो मान्छे बसिराखेको रहेछ भनेर हेर्दै हेर्दै आउँछु त ठुलो बाँदर रहेछ, यहाँदेखि उफ्रिँदै उफ्रिँदै भाग्यो उता। डर पनि लाग्यो त्यो ठुलो बाँदर देखेर। अनि अरू पनि आउँछ थुप्रो बगले बाँदरहरू पनि।
यो ढेँडोहरूले चाहिँ, यो बाँदरहरूले चाहिँ यो लिची आँप के खान्छ कि खाँदैन होला नाना अहिलेसम्म?
खै अब अहिलेसम्म चाहिँ थाहा छैन, खाँदो हो नि त्यो खाने चिज। रुखमा त्यो के के जातिहरू खान्छन्।
हजुर।
अन्त जङ्गलमा अब के खानु पाउँछ र बाँदरहरूले होइन। खासमा त यहाँनिर अब जङ्गलमा बोट बिरुवाहरू फलफुलका बिरुवाहरू रोप्नुको कारण त अब मेयर साहबले बाँदरहरूको जङ्गली जनावरहरूको लागि भनेर रोप्नुभएको होइन। जङ्गलमा फलेर बाँदरहरूले खान पाओस्, बजारमा छिरेर के भन्नु त्यसलाई चकचक नगरोस् होइन। बजारमा छिरेर पसलको फलफुलहरू टिप्दै खाँदै घरभित्र छिर्दै खानाहरू नखाइदियोस् भनेर नै रोपिदिनु भएको हो केराहरू। यो फलफुलहरू चाहिँ अब कुन कुन फल खान्छ, केराहरू त खाइराखेकै छ। केराहरू त त्यो सानो सानो त्यो भित्रको गुदी लुछेर खाँदो रहेछ, फल त झन् मजाले खान्छ नि।
ए
यो आँपहरू लिचीहरू त अब थाहा भएन, अब पाकेपछि त खान्छ होला, भेटाएपछि त मिठो हुन्छ झन्।
खालकै बिरुवाहरू छ यहाँ। अब
यो चाहिँ के को बिरुवा हो नाना?
म चाहिँ निम भन्दैछु, अरू कसैले चाहिँ बकाइनो भन्छ।
ए बकाइनो हो त यो?
निम है, निम तितो छ।
ए यो त दबाई हुन्छ नि होइन नाना?
हजुर, निमको पत्ता यो चाहिँ तेजपत्ता।
हजुर, यो तेजपत्ता।
हजुर,
यो यिनीहरू बिरुवाहरूलाई चाहिँ पानी नचाहिने बिरुवा चाहिँ कुन रहेछ नाना अहिले यसमा?
अहिले धेरै पानी नचाहिने चाहिँ आँप मात्रै देख्दैछु मैले।
है,
हजुर, अनि सबैभन्दा धेरै चाहिने चाहिँ यिनीहरू छ।
आँपलाई चाहिँ पानी चाहिँदैन हो नाना?
यो आँपको जरा चाहिँ एकदमै सिधा के जमिनमा जाँदो रहेछ।
सिधै।
अनि त्यसले अब भित्र चिसो पाउँदो रहेछ। ला पानी त यहाँ त पर खोलेको रहेछ,
ए
पर जानुपर्ने पो भयो पानी।
यो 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 क्षेत्रलाई चाहिँ
योलाई यहाँनिर रमेश काजी राईको फ्यामिलीले रोप्नुभएको होइन। अनि ऊ त्यहाँदेखि तलतिर हाम्रै अभियानले रोपेको छ त्यो तलतिर डाँडामा चाहिँ।
हजुर।
अनि यसलाई प्रायः रमेश काजीको क्षेत्रै भन्छ, अनि हाइटेन्सन मुनि भन्छ यसलाई चाहिँ।
ए
यहाँ यसरी ठुलो ठुलो बिरुवाहरू नै लिएर रोप्नुभएको उहाँले।
ए यहाँ चाहिँ एकैचोटि ठुलो रोप्नु भयो, निकै राम्रो नि रहेछ नि त्यो ठुलो पनि।
हजुर हजुर, यहाँ बुवाले एकदमै राम्रो क्या, खाल्डो खनेर होइन, डोरीले तानेर मिलाएर मजाले खाल्डो खनिकन पानी लगाइकन मल माटोहरू बाहिरबाट ल्याएर रोप्नु भएको छ। यहाँनिर बिरुवाहरू कुनै पनि मरेको छैन अहिलेसम्म। ठुलो ठुलो बिरुवाहरू लिएर रोप्नु भएको, टाइम धेरै लगाएर। अनि फेरि गोड्न आउनुहुन्छ उहाँ चाहिँ बुढो हुनुहुन्छ तर एक्टिभ हुनुहुन्छ, उमेर चाहिँ धेरै गएको, एक्टिभ मान्छे, तगडा क्या, बोल्नु पनि तगडा, मान्छे पनि तगडा, तर अलिअलि रोग चाहिँ रहेछ र पनि यहाँसम्म आएर यसरी गार्डन बनाउनु भएको छ उहाँको नाममा।
है।
अनि यहाँ चाहिँ यो एरिया चाहिँ रमेश काजी राईको एरिया भनेरै चिनिन्छ।
है।
खासमा चाहिँ यहाँनिर अर्कै योजना गर्नुभएको थियो होला हाम्रो मेयर साहबले। पछि रमेश काजी बुवाले यो ठाउँ मन पराउनु भयो, म यहाँनिर बिरुवा रोप्छु भनेर भन्नुभयो र अनि मेयर साहबले पनि दिनुभयो, ओके गर्नुभयो र रोप्नुभएको। यहाँनिर के भन्छ
मेयर साहबको चाहिँ यहाँ के योजना थिएछ त?
प्रेम डाँडा बनाउने योजना थियो।
ए प्रेम डाँडा।
यहाँनिर चाहिँ हामीलाई फार्न लाउनु भएको थियो सन्तोष भाइहरूसँग। यहाँ 5-6 दिन फार्यौँ होइन। यहाँनिर जोरी जोरी भएर बिरुवा रोप्ने ठाउँ बनाउने भनेर भन्नुभएको थियो।
हजुर।
अनि त्यसपछि हामीले फारेको थियौँ। त्यहाँदेखि यहाँ बुवाले यो ठाउँलाई मन पराउनु भयो। अनि मन पराउनु भएपछि उहाँसँग रिक्वेस्ट गर्नुभयो।
ए हजुर,
अनि ओके गर्नु, उहाँले ओके गर्नुभएपछि रमेश बुवाले रोप्नु भएको।
यो चाहिँ प्रेम डाँडा बनाउने सोच मेयर साहबको थियो।
हजुर,
यो त यतातिर यो फुलहरू पनि छ नि नाना यो।
यो चाहिँ ऊ यहाँदेखि यता यो एरिया चाहिँ शुक्रराज लिम्बू दाजु 13 नम्बरको, बिहान जहिले पनि यहाँनिर 5 बजी आइपुग्नुहुन्छ उहाँ। अनि म त्यहाँनिर फुस्रेमा 7 बजी 6:30 बजी आइपुग्दाखेरि उहाँ फर्किँदै गर्नुभएको हुन्छ। अनि अघि नै फर्किसक्नुभयो, हामी खाजा खाँदाखेरि तल उयो सन्तोषसँग बस्दाखेरि फर्किसक्नुभयो।
ए
उहाँको यो एरिया राम्रो बनाउनु भएको छ एकदमै गार्डन।
यहाँ त गार्डन जत्तिकै राम्रो छ त नाना, जङ्गल।
यहाँ 2-3 जना हुनुहुन्छ। यो एरिया ऊ त्यो यो भित्ता यो एरिया स्याहार्ने एकजना दाइ हुनुहुन्छ होइन।
हजुर हजुर
अनि ऊ त्यो रुख छ नि माथि बाटो माथिको एकजना दाइ हुनुहुन्छ, मजाले त्यहाँ पनि स्याहार्नु हुनुहुन्छ, सबै जराहरू निकालेर बिरुवाहरू।
हजुर। हजुर।
त्यहाँ आँपहरू धेर छ। यहाँ स्याहार्ने व्यक्ति आफै आफै हुनुहुन्छ यहाँनिर। यहाँनिर भारतीय भुपु आर्मी गुलाब आर्ट गार्डन भनेर नि लेख्नुभएको रहेछ।
यो चाहिँ उहाँहरूको यहाँ त अनि कटेज पनि राम्रो बनाउनु भएको रहेछ नि त।
हजुर, रमेश काजी बुवाको यहाँदेखि तलतिर उहाँले।
ए रमेश काजीको चाहिँ यहाँदेखि उँधो उहाँको त यो बारी जस्तै मजाको रहेछ नि नाना, होइन?
राम्रो छ नि। अन्त उहाँले मन पराउनु भयो। अनि यहाँनिर मैले माग्छु, मागेर दिनुहुन्न भने म अरू ठाउँ रोप्दिनँ, यहाँनिर दिनुभयो भने यहाँ मात्रै रोप्छु भन्नुभयो र धेरै नै रिक्वेस्ट गर्नुभयो र उहाँहरूले पाउनुभयो होइन, अनि रोप्नु भएको छ, एकदमै राम्रो।
हजुर। यो घर पनि बनाउनु भएको रहेछ नि। यो तपाईँहरू पाहाडमा यसलाई के घर भन्नुहुन्थ्यो नाना?
पाखे घर, हजुर, गोठ भन्छ होइन यसलाई।
पाखे घर। गोठ।
अनि यो बेसीमा अब टाढो मेलोमा यस्तो बनाएर बस्ने गर्छौँ होइन, गर्छौँ।
यो चाहिँ यसो पानी पर्दा।
पानी पर्दा ओत लाग्ने, गर्मी हुँदा शीतल टाट्ने, अनि यसो खाजा खाने, राम्रो बनाउनु भएको छ यहाँनिर बस्ने ठाउँ पनि बनाउनु भएको छ।
हजुर, यहाँ तपाईँहरू नै यसो पानी लाउँदा भिज्नुहुन्छ भनेर बनाइदिनु भएको होला नि त होइन?
होला, अस्ति सन्तोषहरूले बनाउनु भएको, ती दाईहरू सन्तोषहरू।
ए सन्तोष, यो
यो ढुङ्गाहरू एकदमै राम्रो मिलाउनु भएको थियो होइन पहिला, अहिले सबै भत्किसकेको छ कि, कस्तो राम्रो देखिएको छ।
त गार्डन जस्तै बनाउनु भएको रहेछ नि त। कसले पो बनाउनु भएको अरे? ए शुक्र राज लिम्बू दाइले।
शुक्रराज लिम्बू दाजु यहाँ परसम्म छ, यहाँ माथि यहाँ गहिरोमा पनि छ। सागहरू के केहरू यहीँ छर्नुहुन्छ, छर्नुहुन्छ।
ए साग पनि छर्नुहुन्छ।
हजुर,
यहाँ त फर्सीहरू चाहिँ पो फल्छ होला हौ नाना, काँक्रा, फर्सी, मकैहरू।
रोपेको छैन, अब रोप्नुपर्छ होला,
मकै रोप्दा फल्छ होला नाना होइन?
फल्छ होला, तर बाँदरले
फल्छ नि यो पाखामा। ए यहाँ त फेरि
खान्छ। यो सुरराज दाजुले फलाउनु भएको।
आँप है, कलमी आँप नै हो यो।
यो त धेरै फलेको, 6 दाना 9 10 11 दाना रहेछ, मजाले फलेको छ।
यति धेरै फलिरहेछ यहाँ चाहिँ। यो सबै पनि श्रमदानबाट रोप्नु भएकै होइन नाना यो बिरुवाहरू?
यो एरियामा यहाँदेखि यता त दाजुले आफै ल्याउँदै रोप्नुभएको, यो गोर यो के भन्छ फारेर आफै फारेर आफै रोप्नुभएको बिरुवाहरू।
ए ए यो एरिया चाहिँ
हजुर, लिनै निकै आउनुहुन्थ्यो, अझै पनि आइराख्नुहुन्छ।
हजुर। उहाँले त नि यो ट्र्याक त कति मजाले बाटो बनाउनु भएछ नि,
हजुर,
आफ्नै घरको कोठेबारी जस्तो।
आफै फारेर आफै रोपेको आफै स्याहारिराख्नु। यहाँनिर चाहिँ अलिकति फलेको छ।
यहाँ यो पनि फल्यो है जङ्गल।
यो चाहिँ सङ्कल्प एरिया है,
हजुर,
सङ्कल्प एरिया नि हातेमालो, सङ्कल्प एरियाको आँप।
यो आँप यो पनि श्रमदानबाटै रोपेको होइन सबै?
श्रमदानबाटै रोपिएको यो। हजुर,
पारी चाहिँ हातमा हालो यो पारी।
पारी हातेमालो, यो चाहिँ सङ्कल्प।
यो भनेपछि यो सङ्कल्पमा पनि यसरी सङ्कल्प एरियामा पनि आँप फलेको छ।
हजुर,
यो आँप सबै फल्नु भन्ने त दिदी भक्कु आम्दानी हुन्थ्यो होला।
अब बिस्तारै फल्छ यो कलमीहरू चाहिँ अब फल्दैछ होइन, अर्को त टाइम लाग्छ।
अर्को चाहिँ कलमी चाहिँ छिटो फल्दो रहेछ नि होइन?
हजुर, कलमी चाहिँ छिटो फल्छ।
त्यसको नामै कलमी हो।
हजुर,
त्यसलाई फेरि त्यही ठाउँमा सार्दा फेरि।
त्यो चाहिँ कलमी चाहिँ अब ठुलो फल्दै गरेको रुखको होइन, हाँगामा यो अलिकति फाला टाँसेर त्यहाँनिर अब के के औषधिहरू राखेर माटो गोबर के के त्यहाँनिर मिसाएर त्यसलाई बाँधेको हुन्छ होइन।
हजुर। अँ
अनि बाँधेपछि अब केही समय पछाडि त्यसको जरा झर्छ, जरा झरेपछि सारेको त्यसलाई कलमी भन्छ।
अँ ए त्यो बिरुवा। अँ
यहाँनिर गेट बल बन्द छ कि।
अँ आउनुपर्छ है नाना तपाईँ पानी घुमाउनुलाई चाहिँ।
हजुर, पानी अब उता चलाएर त्यो गेट बल खोलिदिनु भयो भने चाहिँ लिन आउनु पर्दैन।
अँ हजुर।
अब उता गेट बल खोल्न बिर्सिनु भयो भने चाहिँ लिन आउनुपर्छ।
अँ
यी पनि कलमीहरू नै हो, तर त्यति फल लागेन छ, भर्खरै सानो छ यो।
फल लाग्दै रहेछ यो पनि होइन नाना?
नानी छ नानी।
अँ चिचिला, यो चाहिँ चिचिला लाग्दैछ।
आँपहरू यहाँ धेरै छन्।
यसरी यो सबै
अर्कोपल्ट चाहिँ यिनीहरू फल्छ फेरि मजाले।
यो श्रमदाताहरूले रोप्नु भएको है।
हजुर, श्रमदाताहरूले रोप्नुभएको।
कति खुसी हुँदै हुनुहुन्न होला उहाँहरू।
हजुर, अनि यो जसले सङ्कल्प एरिया सङ्कल्प भनेर नामाकरण गरेको छ अहिले यो एरियामा जसले रोप्नुभएको छ बिरुवाहरू सर्लक्कै बाँचिराखेको छ है।
हजुर। अनि
तपाईँहरू चिन्ता नगर्नुहोस्,
हाम्रो नानाले चाहिँ पानी लगाइराख्नु भएछ होइन, सबैजना है।
हामी सबैजनाले छौँ होइन, मैले मात्र होइन, धेरैजना छौँ होइन।
तपाईँको टिम, तपाईँहरूको टिमै हुनुहुन्छ होइन?
हजुर, हामी कति 17-18 जनाको टिम छौँ होइन।
कति? 18 जना। हजुर।
यहाँनिर जसले भ्याउँछ त्यहाँनिर अब कहाँ कहाँ पुग्नुपर्ने, पानी लाउनु पर्ने सबैजना घुमेको घुमै छौँ।
पानी लाउने है।
हजुर, कुनै ठाउँमा चाहिँ व्यक्तिगत रूपमा आफ्नै व्यक्तिगत एरिया जस्तो भइराखेको छ र कुनै ठाउँमा चाहिँ सार्वजनिक।
नाना, अस्तिको भिडियोमा यहाँ हामीले यो बिचमा यसरी फेदमा झार लाउँछौँ भन्नुहुन्थ्यो नि तपाईँले।
हजुर हजुर
यो एकजना मान्छेले कमेन्ट गर्नुभएको थियो, यो बिचमा झार लाउँदा त कुहिन्छ, कमिला लाग्छ, नलाउनु हुँदैन भन्नुहुन्थ्यो नि नाना।
हजुर, मैले पनि हेरेको थिएँ कि, तर त्यो झार चाहिँ कुहेपछि, सुकेपछि कुहेपछि यो नै मल हुन्छ भनेर हामीले लाउने गर्छौँ होइन।
हजुर
सायद ताजा ताजामा चाहिँ लाउनु हुन्न होला होइन, त्यो किनभने ताजा ताजामा चाहिँ गुम्सिन्छ होला होइन, अनि धमिराहरू लाग्छ होला भन्ने कुराहरू गर्नुभएको होला होइन।
हजुर।
अब सुकेको चाहिँ त्यहाँनिर लिएर राख्दाखेरि केही पनि हुँदैन। अनि त्यो कुनै कुनै बिरुवामा त ताजा लाउँदा नि केही भएको छैन, त्यो किरा लाग्नेमा त नलगाएको ठाउँमा पनि किरा लागेकै छ, राखेको ठाउँमा पनि किरा लागेको छैन अहिलेसम्म होइन।
हजुर हजुर हजुर।
त्यो त्यस्तै हो।
यस तास।
धन्यवाद छ उहाँलाई, मैले पनि तपाईँको कमेन्ट हेरेको थिएँ होइन। अनि मैले पनि सल्लाह सुझावको लागि धन्यवाद भनेर लेखेको थिएँ कमेन्टमा, हेरेको थिएँ।
हजुर हजुर।
हुन्छ, यस्तै सल्लाहहरू सुझावहरू दिँदै गर्नुहोस् होइन।
दिँदै गर्नु। हजुर।
अनि यहाँ धरान इटहरी अनलाइन मिडिया भाइको युट्युबहरू के भन्छ च्यानललाई चाहिँ सबैले हेरिदिनुहोस् होइन, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।
अनलाइन मिडिया ए च्यानल हजुर हजुर
उहाँको पनि यसरी भिडियोहरू गर्ने एकदमै मनोबल बढाइदिनुहोस्, मनोबल नघटोस् भन्ने शुभकामना पनि दिन्छु है।
हजुर। हजुर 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 हजुर।
आग्रह पनि गर्छु, शुभकामना पनि भाइलाई।
ठिक छ। अनि धेरैजनाले मन पराउनु भयो त्यो भिडियो अस्तिको, अनि कमेन्टहरू नि यसरी जे होस् नाना, यो मल चाहिँ हुन्छ, त्यो आलोमै चाहिँ राख्नु हुँदैन हो नाना, तपाईँले भन्नुभएको?
यसरी गर्छौँ नि। अहिले त घाम छ नि, गर्मीले घामले गर्दाखेरि सुकाउँछ छिट्टै नै होइन। अब यो पछि पछि अब पानी पर्दाखेरि चाहिँ अब गोड्दै त्यहाँ राख्यो भने फेरि त्यही उम्रिन्छ होइन, बढ्छ, फेरि त्यही पल्टाउँछौँ क्या, त्यसरी गर्छौँ। अनि कुनै कुनै ठाउँमा त धेरै बिरुवा धेरै त्यो झार लगाउँदाखेरि पनि केही पनि हुँदैन होइन, राम्रै हुन्छ। त्यसलाई झन् माटोको के भन्छ तत्त्व धेरै बढ्छ, बढाउँछ क्या त्यहाँनिर।
अब वर्ष यो अहिले यहाँ चाहिँ जेस धेरै चाहिँ ढुङ्गा छ होइन यो क्षेत्रमा?
हजुर, अब यसलाई यहाँ हेर्नु न, यति धेरै थियो, अहिले घटेर यति मात्रै भइगएको छ।
ओहो, छैन छैन,
अनि यसलाई त केही भएको छैन नि। त्यो कुनैलाई चाहिँ त्यस्तो झारहरू नलगाए पनि किराले खाइराखेको छ होइन।
लाग्छ।
त्यो अस्ति एभोकाडो त्यहाँनिर झार केही पनि थिएन, त्यतिकै किरा लागेछ, मरेछ।
हजुर हजुर।
अनि यता अम्बक, एभोकाडो, अम्बक अनि अमलामा धेर किरा लाग्दो रहेछ। मैले यसो अनुभव गर्दाखेरि धेरैवटा मैले भेटाइसकेँ, त्यही भएर।
एभोकाडोमा किरा लाग्छ भन्नुभयो नाना, अनि यो दबाईहरू केही यसको औषधिहरू नगरले गर्नुहुन्न?
खै अहिलेसम्म गर्नुभएको छैन, अब पछि गर्नुहुन्छ कि
यो नभ्याएर हो कि?
पछि गर्नुहुन्छ होला।
ए यस
अब अहिलेसम्म चाहिँ गर्नुभएको छैन।
यो तर अहिले खासै बिरुवामा उ चाहिँ लागेको छैन नाना, रोग चाहिँ होइन।
हजुर हजुर,
तर यो आँप नि, यो कतिवटा पो गर्नुभएको थियो अघि? 3 11वटा है।
11वटा छ।
यो चाहिँ झर्दो रहेछ हौ नाना,
आफै झर्छ। अस्ति नै तल गनेको थियौँ नि, 12वटामा 8वटा मात्रै छ,
12वटा। अच्छा, त झन् 7वटा मात्रै छ नाना।
चारवटा झरेर कुहिसकेको छ।
आज त झन् 7वटा मात्रै छ।
कि गर्नु पो नआउने हो कि डराउँदै डराउँदै यो पनि गरेँ मैले।
अब यहाँ 12वटा छ नाना, भोलि पर्सि आउँदा कति हुँदो रहेछ त नाना है?
अब पछि आउँदाखेरि झर्दो रहेछ के आफै पनि। अब यो खै के भएर झर्छ।
हजुर, यो के नमिलेको हो पनि, यो दबाई हाल्नै पर्छ होला नाना यसमा चाहिँ अडाउनुको लागि चाहिँ होइन र?
होला नि, तर खोइ हालेको छैन औषधि चाहिँ होइन।
फलेको फलेकोतिर चिचिलातिर।
हजुर, उयो यो डाँडा निस्किनु भएको छ नि, अस्ति निस्किनु भयो नि बानियाटार, पारीको डाँडा बानियाटार।
यो बानियाटार।
यता नि साथीहरू हुन्छ, यो सङ्कल्प, यो यता चाहिँ सङ्कल्प।
अहिले साथीहरू त्यता पनि हुनुहुन्छ होइन एकछिन?
अब एकछिनपछि जानुहुन्छ। अनि म चाहिँ फेरि यहाँनिर भिडियो बनाउनु मात्र आएको होइन, पानी लाउनु आएको। पानीको गेट बल बन्द रहेछ यता पर, अनि गेट बल खोल्नु गएको हो।
खोल
अनि यो के भन्छ, यो त ड्युटी चाहिँ होइन, भिडियो गर्नु मात्रै आउँदैछ भनेर चाहिँ नसोचिदिनु है कृपया।
जस। ओहो, तपाईँ त ड्युटीमा हुनुहुन्छ। जस पानी मरेको थियो अनि पानी यता फर्काउन आएको भयो क्या।
ड्युटीमा हो। हजुर,
यहाँ खोलिदिनुहोस् त नाना, यहाँनिर यहाँ पानी छ नि त होइन।
पानी आउँदैछ अब।
यसरी गेट बल खोलेर होइन, यो उतापट्टि फर्काएको थियो अनि यता फर्काउनु।
हजुर, यहाँ चाहिँ धारा बिग्रेछ, बनाउनु पर्ने।
यसरी उहाँ चाहिँ यो पानी उतापट्टि फर्काएको थियो अनि गेट बल यता फर्काउन आउनुभएको दर्शकवृन्द। उहाँले जानकारी दिइसक्नुभयो यति बेला। र यो चाहिँ हामी धौलागिरी मासतिर
अनि घाम लाग्न थालेपछि सुक्खा हुन्छ, मरिजान्छ।
ल पानी पनि घुमाएर ल्याउनु भयो पर खोला गएर है नानाले।
खोला गएर लिएर आएको। अब उता लगाउँदाखेरि सकेर फर्किँदाखेरि गेट बल फर्काउन नभुलिकन फर्काउनु भयो भने जानु पर्दैन होइन, भुल्दाखेरि चाहिँ जानुपर्छ।
अब यो ए अब फेरि तपाईँ चाहिँ फर्काउनु जानुपर्छ कि पर्दैन त्यो?
पर्दैन। अब उहाँहरू अब कतिखेर आउनुहुन्छ, उहाँहरूले त्यहाँ बन्द गरेर लाउनुहुन्छ होइन।
ए ए ए
उता बन्द नहुन्जेल चाहिँ म यता लाउँछु, यता सकेर त्यही रमेश राजी बुवाको एरियातिर नि जान्छु।
अँ
अब यो परसम्म छ वानिम संस्था, विष्णु दिदी र राम दाजु हुनुहुन्छ नि, उहाँहरूको संस्थाले रोप्नु भएको हो पऱ्यो पल्लो डाँडा चाहिँ, त्यहाँ पनि छ बिरुवाहरू,
अँ अँ ए
राम्रो राम्रो छ त्यहाँ पनि बिरुवा।
यो डाँडा डाँडामा जस अब झन् खरेडी लाग्नु थाल्यो नाना,
अन्त यो अब एकपटक एक दिन दिनमा 2-3 घन्टा मजाले पानी परिदियो भने फेरि 6-7 दिनको लागि बिरुवाहरूलाई धेरै राम्रो हुन्छ।
यो त हजुर
हुन्थ्यो पानी परिदिए त सबै यो घामको साथसाथै हावा पनि त्यस्तै आउँछ, सबै भर्खरै पलाउँदै गरेको मुनाहरू हावाले यसरी सुकाउँदैछ क्या।
हजुर यस अब एक दुई वर्षमा त नानी यो त पुरा हरियाली जङ्गलै मात्रै हुने रहेछ नि त होइन नानी?
अब हुनुपर्ने
तर बचाउनु
हुन्छ। अब यो पोहोरको बिरुवाहरू हो होइन, अब यो पोहोरको यति बढ्यो भने अब अर्को साल यतिको बढेपछि योभन्दा ठुलो हुन्छ, डबल ठुलो हुन्छ होइन।
हजुर
अनि अर्को वर्ष धेरै जङ्गलै हुन्छ।
अँ अँ अँ
अब यसपालि पनि अब पानी पर्ने सिजनमा त बढ्छ नि यिनीहरू, केही नभइकन मजाले पानी पुग्छ होइन, अनि बढ्छ।
अँ
धेरै रमाइलो हुन्छ नि पछि बिरुवाहरू बढेपछि। सकेपछि जाने भयो।
आदरणीय दर्शकवृन्द, यति बेला फेरि पनि मैले हाम्रो पुनम कला दिदीसँग यहाँनिर यो धौलागिरीको लाउने यो पानी लाउनु आउनुभएको थियो। उहाँ चाहिँ उहाँसँग केही छोटो जानकारी लिएँ। यहाँ चाहिँ अहिले फेरि पनि यो घाम यो खरेडी लागेको हुनाले चाहिँ अलिअलि बिरुवाहरू चाहिँ पानी नपुग्ला जस्तो भइरहेको छ, अलिकति यस मर्ला मर्ला जस्तो भन्दै हुनुहुन्छ र डाँडा सुक्खा ठाउँतिर अलिकति ओइलिएला जस्तो देखिन्छ भन्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला यो भिडियो कहाँबाट हेर्नुभयो, यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो धरानी परिवारबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र आज चाहिँ यो श्रमदानबाट रोपिएको यो श्रम संस्कृति पार्क धौलागिरी क्षेत्रमा रहेको यो बोट बिरुवा यहाँहरूलाई देखाएँ। र यो चाहिँ यो क्षेत्रमा चाहिँ आँप, लिची लगायत अम्बकहरू पनि फलेर फुल्दैछ दर्शकवृन्द। र आँपहरू त फलिसकेको छ र लिची नि फल्न सुरु गरेको छ। र यहाँलाई अस्तिको भिडियोमा नै देखाएको थिएँ, फेरि पनि मैले यो चाहिँ अर्कै क्षेत्र हो, धौलागिरी क्षेत्रको। र यो क्षेत्रको बोट बिरुवाको अवस्था र यहाँको कस्तो फल्दैछ भन्ने विषयमा र कलमीहरू चाहिँ फलिसकेको छ। यसरी यहाँ पनि आँपहरू, जति पनि आँपहरू छ सबै आँपहरू फलेको छ। अस्ति चाहिँ मकालु क्षेत्रको मैले देखाएको थिएँ आँपहरू फलेको, र अहिले चाहिँ यो आँप भनेको चाहिँ धौलागिरी क्षेत्रको हो। दर्शकवृन्द, यति बेला यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफूले जानेको केही कुरा सल्लाह सुझावहरू दिनुहोला भनेर हाम्रो पुनम कला दिदीले नि भन्नुभएछ। र यति भन्दै म यहाँहरू सामु धरान इटहरी अनलाइन मिडियाबाट म राम लिम्बू बोलिरहेको थिएँ र अर्को भिडियोमा भेट्नेको साथ बाचा गर्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद। सेवारो, जय श्रमदान, जय धरान।